सम्पूर्णमा नमस्कार छ। म राम सर च्यानलबाट। अहिले हामीले भोलिको श्रमबारको लागि वृक्षारोपण, बृहत् वृक्षारोपणको लागि चाहिँ हामीले अहिले यहाँ बिरुवाहरू लिएर आएको छौँ। म र मिना सिंह दिदीबाट वन कार्यालयमा गएर हाम्रो कर्णमाया छामा को लागि भनेर 100 थान बिरुवाहरू ल्याएको छौँ। त्यसमा सालको बिरुवा छ, त्यसै गरी राजवृक्ष छ, सतीसाल छ र जामुनको गरेर हामीले ल्याएको छौँ र साथै चिउरीको पनि ल्याएको छ। र यसरी हामीले अहिले यहाँ बिरुवा लिएर यहाँनिर लगाइरहेको छौँ, झारिरहेको छौँ, अनलोड गरिरहेको छौँ। र यसरी यहाँनिर लोड गरिरहेछौँ। यो चाहिँ चिउरीको चाहिँ झन्डै 250 थान छ यहाँ, 250 थान चिउरी र यस्तो थुप्रै गरेर भोलिको लागि थुप्रै आएको छ अहिले। यसरी अहिले मिना सिंह यसरी यहाँनिर सेयर गरिराख्नु भएको छ। यहाँ अनलोड हुँदैछ। यहाँ यसरी टेम्पोबाट लिएर लोड गरिरहेको छ। यहाँ पनि ल्याइसकेको छ। यहाँ यसरी थुप्रै बिरुवाहरू ल्याएको छ भोलिको लागि। यो चाहिँ भोलिको लागि थुप्रै बिरुवाहरू यहाँ आइसकेको छ। यहाँ विशेष गरी यहाँ पनि जामुनकोहरू थुप्रै आएको छ र खैरको पनि। यो चाहिँ के को, यो भोलिको लागि अम्बकको पनि आएको रहेछ, अम्बकको पनि छ यहाँ थुप्रै आएको छ अहिले। त्यस भोलिको लागि टन्नै बिरुवा आएको छ। हामीले नै 200 र 250 र 100 गरेर 360 हामीले नै ल्याएका छौँ। यसरी अरू थुप्रैले ल्याउनु भएको छ यहाँनिर। यहाँनिर अनलोड भइरहेको छ। यहाँ मिना सिंहजीले पनि सबै राख्नु भएको छ निकाल्नलाई, श्रमदान भइरहेछ। फेरि अहिले हामीले यो ठाउँमा बीपीको मूर्ति अगाडिको चोकमा हामीले अनलोड गरिरहेछौँ। साँच्चै नै भोलि यो बृहत वृक्षारोपण हुँदैछ र त्यसको लागि यो तयारी भइरहेछ। अहिले भोलिको तयारी व्यापक तयारी भइरहेको छ। यसरी बिरुवाहरू लोड गर्ने कामहरू भइरहेछ। यहाँ सघाइराख्नु भएको छ भाइहरूले पनि। यसरी भोलिको लागि तयारी भइरहेको छ। बिरुवा रोपौँ हरियाली बनाऊ भन्ने अभियान हो। बिरुवा रोप्नु सबैभन्दा ठुलो पुण्य हो भनेर भनिरहेछन्। साँच्चै नै हामीले यो वर्ष लाखौँ बिरुवा रोप्ने हाम्रो योजनाहरू मेयर हर्क साम्पाङको योजना अनुसार आफ्नो कार्यकालभरि 1 करोड बिरुवा रोप्ने जुन बाचा छ त्यही बाचा अनुसार अहिले हामीले उहाँलाई सहयोग गरिरहेछौँ र सम्पूर्ण देशैभरिबाट अहिले सहयोगहरू भइरहेछ। धेरै ठाउँबाट अहिले बिरुवाहरू सहयोग भइरहेछ। त्यही सहयोगको कारणले गर्दाखेरि अहिले पाखैभरि बिरुवाहरू हुर्किरहेछन्, बढिरहेछन् र यसरी हिजोको एउटा बगरलाई अहिले फुलबारी हरियालीको रूपमा परिणत भइरहेछ। हुन त धेरैको आरोप चाहिँ जलाधारमा त्यत्तिकै जङ्गलै थियो, जङ्गलमा के बिरुवा रोपेको भनेर हो। जङ्गल यो नेचुरल थियो, तर पहिरो गएको खाली ठाउँहरूमा अहिले हामीले रोपिरहेछौँ। हामीले रुख काटेर बिरुवा रोपेको होइन, खाली भएको ठाउँमा अहिले हामीले बिरुवाहरू रोपिरहेछौँ। त्यसो भएको कारणले त्यहाँ पहिरोको नियन्त्रण र भूक्षय हुने नहुने भएकोले गर्दाखेरि बिरुवा रोप्नुपर्छ भनेर त्यसका लागि हो। र यो भोलिको तयारी, भोलि व्यापक श्रमदान हुने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु म। अहिले म श्रम संस्कृति पार्क क्षेत्रबाट तपाईँहरूलाई यो अपडेट दिइरहेको छु। यसरी अहिले रोज गार्डन, यो तल्लोपट्टि रोज गार्डन देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ अझै थुप्रै बिरुवाहरू बाँकी छन्। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी श्रम संस्कृति पार्कको रोज गार्डन एरियामा छौँ र अहिले हामीसँग हुनुहुन्छ समाजसेवी अभियान हर्क साम्पाङ अभियानका अभियन्ता मिना सिंह हुनुहुन्छ। भोलिको बृहत वृक्षारोपणको लागि अहिले हामीले चाहिँ यो ठाउँमा भर्खर बिरुवाहरू ल्याएर यहाँनिर अनलोड गरिसकेका छौँ र उहाँ निकै थकित पनि देखिन्छ। अहिले झन्डै झन्डै 300 बिरुवा अनलोड गर्दाखेरि निकै थाकेको महसुस देखिन्छ, उहाँ पसिना पसिना हुनुभएको छ। मिना सिंह दिदी, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद सेवारो।
अहिले जुन यो बिरुवाहरू हामीले भर्खर अनलोड गऱ्यौँ होइन, यो चाहिँ कहाँबाट कसरी आएको थियो बिरुवा भनिदिनुहोस् न।
हजुर, यो चाहिँ अब पहिल्यैदेखि नै भनिराख्नु भएको थियो होइन, मेयर हर्क साम्पाङको वृक्षारोपण अभियानमा जब बर्सात लाग्छ अनि वृक्षारोपण अभियान सुरु हुन्छ, त्यो थाहा थियो। अनि मेरो चाहिँ सोल्टी केदार सोनाहाङ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ खासमा सिङ्गापुर आर्मी, तर अहिले नेपाल बसिराख्नु भएको छ, धरान 15मै बस्नुहुन्छ। तर अहिले चाहिँ काम विशेषले गर्दाखेरि काठमाडौँ जानुभएको छ र उहाँ चाहिँ एकदमै क्रिएटिभ हुनुहुन्छ होइन। मेयर हर्क साम्पाङको अभियानमा अन्य अभियानमा पनि उहाँले जस्तै सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई पनि सहयोग गर्नुभएको छ पहिला होइन। र अहिले पनि यो वृक्षारोपण अभियानमा पनि उहाँ र उहाँकै परिवारहरूले चाहिँ यो विभिन्न प्रजातिका बिरुवाहरूको चाहिँ यो के अरे बिरुवा चाहिँ बनाउने काम गरिराख्नु भएको रहेछ, नर्सरीको काम जस्तै होइन, एकदमै त्यो सृजनशील भएर चाहिँ। अनि त्यसो गर्दाखेरि चाहिँ अस्तिको हप्तादेखि नै उहाँले भनिराख्नु भएको थियो, अनि यो अभियानलाई चाहिँ म चिउरीको 200वटा बिरुवा दिन्छु भनेर चाहिँ मलाई भनिराख्नु भएको थियो र कोअर्डिनेसनको जिम्मा चाहिँ तपाईँले गरिदिनुहोस् है सोल्टिनी भन्नुभएको थियो। अनि लास्ट विक चाहिँ म अलिकति हेल्थ राम्रो भएन र म आउन सकिनँ अभियानमा, र भोलि एकदम बृहत् वृक्षारोपण कार्यक्रम हुँदैछ यहाँ होइन, श्रम संस्कृति पार्क एरियादेखि अलिक माथि। अनि त्यसको लागि चाहिँ हामीले आज उहाँहरूबाट चाहिँ सहयोग गरिएका बिरुवा चिउरीका 250 जति बिरुवाहरू पनि हामीले अहिले यहाँ झार्यौँ भर्खरै। आज हामी बिहानदेखिको दिनैभरि मेयर साहबकै अभियान मात्र नभनौँ, हाम्रो पनि अभियान हो यो होइन, यसमा इन्भल्भ भइरहेको छु म। अनि अघि दिनमा चाहिँ एभ्री स्याटरडे 1 बजे हाम्रो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको बैठक बस्ने गरेको छ। त्यो बैठकबाट सुरु भएको यो अभियानमा मैले चाहिँ त्यहाँबाट सहभागी हुँदै यो बोट बिरुवाहरू एकदमै भोलिको लागि तयारी गर्नुपर्ने भएर कलेक्सन गर्दै गर्दै अहिले यो श्रम संस्कृति पार्क एरियामा आइपुगेका छौँ। अहिले हामी भर्खरै के अरे बिरुवाहरू झारेका छौँ। अब यो बिरुवा के अरे सौजन्य गर्नुहुने केदार सोनाहाङ सोल्टी लगायत सम्पूर्ण सोनाहाङ फ्यामिली परिवारप्रति हामी अभियान टिम हार्दिक आभार व्यक्त गर्दछौँ। र यसै गरी अर्को बिरुवाहरू पनि छ, त्यो चाहिँ हजुरलाई नै भन्ने।
ल, त्यसरी अहिले जति पनि हर्क साम्पाङज्यूले भन्नुभएको छ मेरो कार्यकालभरि 1 करोड बिरुवा रोप्छु भनेर होइन, वास्तवमा हामीले अहिले हाम्रो लागि मात्रै बिरुवाहरू रोपिरहेका छैनौँ। यो त हामीले त पृथ्वी बचाउनलाई होइन, पृथ्वीकै भएको हरेक मान्छेको एउटा भलोको लागि गरिरहेको हुनाले यो अभियानमा सबैलाई जोडिनको लागि केही तपाईँको एउटा आह्वान होइन, तपाईँको एउटा भोइस के छ उहाँहरूलाई?
मलाई सोध्नु भएको?
हजुर।
मैले चाहिँ बिचमा तपाईँलाई के आग्रह गरेको भन्दाखेरि अर्को पनि हामीले 100वटा बिरुवाहरू ल्याएका छौँ होइन, त्यो बिरुवाको बारेमा पनि हजुरले पहिला भनिदिनुहोस् कि मैले पहिला भनौँ?
हुन्छ, म त्यसको बारेमा जानकारी दिन्छु। अहिले हामीलाई 100वटा बिरुवाको लागि चाहिँ मैले अघि पनि यो मेरो भिडियोमा कैद गरिसकेको छु। त्यो चाहिँ हाम्रो कर्णमाया लिम्बू छ्यामा हुनुहुन्छ, साथी देवेन्द्र लिम्बूको ममता आमा। उहाँहरू अहिले हाल विदेशमा हुनुहुन्छ। विदेशमा भएर पनि त्यहाँ यहाँ भइरहेको वृक्षारोपणमा मेयर हर्क साम्पाङ अभियानमा धेरैमा उहाँले सहयोग गरेर राख्नु भएको छ। यो वृक्षारोपणमा पनि उहाँ निकै वृद्ध हुनुहुन्छ र पनि बिरुवाप्रतिको उहाँको मोह होइन, उहाँले बुझ्नु भएको छ क्या बिरुवा किन रोप्ने भनेर। त्यो भएको कारणले विदेशमा भएर पनि उहाँहरूले चाहिँ त्यहाँ 100वटा बिरुवा चाहिँ व्यवस्थापन गरिदिनुहोस् है, रोपिदिनुहोस् है भन्नुभएको कारणले गर्दाखेरि अहिले हामीले सँगसँगै त्यो पनि यहाँ लिएर आएको छौँ होइन। यसरी नै हरेक व्यक्तिले होइन 100-100वटा बिरुवा रोप्ने हो भने वास्तवमा मरुभूमि कहीँ पनि हुँदैन होइन। हरेक साल यसरी आफ्नो जन्मबारमा अथवा कुनै तिथिमिति पारेर होइन, अथवा आफन्तको एउटा मृत आत्माको शान्तिको लागि भनेर त्यो गर्न सकिन्छ। तर त्यो अहिले यसो हेर्दाखेरि मेयर हर्क साम्पाङको अभियानले जति जोडिएछ जोडिएछ, त्योभन्दा फाल्टो त थुप्रै अभियानतहरू हुन्छ, त्यो गरिराख्नु भएको छ नि, तपाईँलाई के लाग्छ यसको बारेमा?
अब बिरुवाको वृक्षारोपणको कुरा आइरहेको छ अहिले होइन। हामीले अब बिरुवा रोप्नु भनेको चाहिँ अब एउटा जीवन नै रोप्नु जस्तो लाग्छ मलाई, जीवनको सुरुवात गर्नु नै हो जस्तो लाग्छ होइन। म त के भन्छु भन्दाखेरि अब अहिले बर्सातको समयमा चाहिँ वृक्षारोपण नै गरौँ होइन, अरू काम त्यति अनुकूल पनि भइरहेको छैन र सबैजनाले यो अभियानमा सहभागी भइदिनु होला। तपाईँले चाहिँ आफ्नो प्रिय व्यक्तिहरू चाहे दिवङ्गत होस् या अहिले जीवित हुनुहुन्छ, चाहे एनिभर्सरीको ओकेजन बनाएर हुन्छ या बर्थडे सेलिब्रेसन हुन्छ होइन, अथवा यी विविध खालका आफ्ना उत्सवहरू हुन्छन् होइन, जीवनका विशेष विशेष दिनहरूलाई मेमोरेबल बनाउनका लागि भए पनि तपाईँले बिरुवा रोप्नुहोला। तपाईँ धरानमै मेयर हर्क साम्पाङकै अभियानमा सहभागी हुन आउन सक्नुहुन्न भने पनि तपाईँ जहाँ हुनुहुन्छ तपाईँले बिरुवा चाहिँ रोप्नुहोस् होइन। अब यो बिरुवाको बारेमा धेरै कुराहरू छन्, अब हामीले एउटा यो छोटो भनाइमा सबै कुरा गर्न सकिन्न होइन। त्यसैले तपाईँले आफ्नो प्रिय व्यक्तिहरूलाई सम्झेर अथवा आफ्नै कसैले भोलि नै पनि हाम्रा कतिपयले चाहिँ आफ्नो जन्मोत्सव मनाउनको लागि चाहिँ मेयर हर्क साम्पाङको अभियानमा जोडिएर बिरुवा रोप्न आउँदै हुनुहुन्छ होइन। पक्कै पनि उहाँलाई अहिलेदेखि नै त्यो सेलिब्रेसन गर्दै हुनुहुन्छ, अग्रिम शुभकामना।
सम्पूर्णलाई धेरै हार्दिक स्वागत पनि हामी गर्दछौँ हाम्रो अभियानमा।
एकदम भोलि अब।
आदरणीय दर्शक मित्रहरू, अहिले भर्खरै मिना सिंह अभियन्ता मिना सिंहज्यूले भन्नुभयो सम्पूर्णलाई बिरुवा रोप्नको लागि धेरै आह्वान गरिसक्नु भएको छ उहाँले, र बिरुवा किन रोप्नुपर्छ भन्ने कुरो पनि उहाँले बताइसक्नु भएको छ। बिरुवा हामीले धरानको लागि मात्रै होइन, हामीले यो पुरै सिङ्गो पृथ्वीलाई जोगाउनको लागि हामीले रोपिरहेका छौँ। मेरो हर्क साम्पाङ अभियानको तात्पर्य पनि त्यही हो, हामीलाई मात्रै नभएर हाम्रा छिमेकी जिल्ला, हाम्रा छिमेकी देश होइन, सिङ्गो पृथ्वी र मानव जगतकै लागि यो बिरुवा चाहिँ रोप्नुपर्छ भन्ने हामीले यो शिक्षा दिइरहेका छौँ। त्यसैले गर्दाखेरि यो महान अभियानमा जोडिदिनुको लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो श्रम संस्कृति पार्क क्षेत्रमा र हर्क साम्पाङ अभियानमा। र यसरी हामीले खाली भएको ठाउँलाई कहीँ पनि हामीले छोडेका छैनौँ। बिस्तारै हामी सबै हरियाली बनाउनेछौँ, पार्कको रूपमा परिणत गर्नेछौँ सबै क्षेत्रलाई हामी, त्यस्ता उजाड क्षेत्रलाई। र अहिले तपाईँले देख्न सक्नुहुनेछ यो पारी 16 महिना अगाडिसम्म यो ठाउँ चाहिँ उजाड थियो, यहाँ केही थिएन। अहिले 16 महिना 17 महिना पछाडि यो ठाउँमा पार्कको रूपमा परिणत भएको छ। यहाँ थुप्रै बिरुवाहरू, यहाँ हजारौँ बिरुवाहरू रोपिएको छ, थुप्रै संरचनाहरू निर्माण भएको छ र त्यसलाई एसडिएस रक गार्डन भनेर नामकरण दिएको छ। र एसडिएस रक गार्डन बनाउनका लागि हरेक हिसाबले सहयोग गर्नुहुने, तन मन धन सबैले सहयोग गर्नुहुने सम्पूर्ण दाता, श्रमदाता र विशेष गरी सचेत धराने समूहलाई हार्दिक नमन भन्न चाहन्छौँ, किनकि उहाँहरूको नेतृत्वमा यो बृहत् पार्क अहिले निर्माण भएको छ र यसले नगरलाई स्रोत बनिएको छ अहिले यो। र यसै गरी अरे हरेक ठाउँमा यसरी हामीले यस्ता खेर गरेका ठाउँहरूलाई हामी सदुपयोग गर्दै धरानको एउटा आन्तरिक स्रोतको रूपमा हामी विकास गर्नेछौँ। त्यसको लागि हामीले 2 वर्षदेखि अथक मेहनत गरिरहेछौँ र सम्पूर्ण धरानमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ, सके सहयोग गरौँ, नसके विरोध नगरौँ। हामीले पनि, मलाई लाग्छ हामीले पनि त्यो गलत कार्यहरू गरेका छैनौँ। हामीले त्यस्ता खेर गएको ठाउँहरूलाई खाल्टालाई पुरेर हामीले पार्कहरू बनाइरहेका छौँ र उजाड ठाउँलाई हरियाली बनाइरहेका छौँ र जलाधार क्षेत्र भएको कारणले जलाधार संरक्षणको लागि पनि ठुलो भूमिका हामीले खेलिरहेका छौँ। र मेयर हर्क साम्पाङले जलाधार जोगाउनको लागि हरेक हिसाबले उहाँले खटिरहनु भएको छ, काम गरिराख्नु भएको छ। त्यसमा हामीले पनि सहयोग गरिरहेछौँ।
र सहयोगी भावनाले मात्रै देश बन्छ, धरान बन्छ। धरान साझा घर भएको कारणले गर्दाखेरि धरानमा बस्नुहुने तमाम सम्पूर्ण महानुभावहरूलाई हामी यही आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, हप्ताको 6 दिन आफ्नो लागि, एक दिन देशको लागि, मुलुकको लागि तपाईँले योगदान दिनुपर्दछ। तपाईँले योगदान दिएपछि तपाईँले गफ लाउन पनि सुहाउँछ, तपाईँले भन्न सुहाउँछ, तपाईँले कम्प्लेन गर्न सुहाउँछ, तपाईँले धेरै कुरो गर्न सक्नुहुन्छ। किनकि कहिले कहिले काम गर्दा गर्दै केही मिस्टेक्सहरू हुन्छ, त्यसमा त्यति बेला तपाईँले कम्प्लेन गर्न सक्नुहुनेछ। र यहाँ के भइरहेछ भने जानकारी पनि पाउनु हुने भएको कारणले गर्दाखेरि तपाईँले आएर प्रत्यक्ष यहाँ हेर्नुभयो भने तपाईँले सही सूचना पाउनुहुनेछ र सही सूचना पाएपछि तपाईँले सही त्यसकै आधारमा तपाईँले आफ्ना अभिव्यक्तिहरू, आफ्ना धारणाहरू पनि सही तरिकाले दिन सक्नुहुनेछ। तर जब तपाईँ यो ठाउँमा आउनुहुन्न, हेर्नुहुन्न, सुन्नुहुन्न, तब तपाईँले सही सूचना पाउनुहुन्न। सही सूचना नपाएको हुनाले तपाईँले गलत अभिव्यक्तिहरू तपाईँले दिनुहुन्छ। त्यसको कारणले गर्दाखेरि धरानलाई घाटा हुनेछ। किनकि काँधमा काँध मिलाइयो भने एक थुकी सुकी है हजार थुकी नगिरी भने जस्तै यहाँ हजारौँ दाता श्रमदाताहरूको सहयोगमा यो बनेको हुनाले अझै तपाईँहरू अहिलेसम्म जोडिन नसक्नुभएका थुप्रै हुनुहुन्छ, तपाईँहरू पनि जोडिनुहोस् भनेर हामी तपाईँहरूलाई आह्वान गर्दछौँ। विशेष गरी मारवाडी समुदायबाट थोरै कम, न्यून, एकदम न्यून सहयोगहरू आइरहेछ। उहाँहरूको सहभागिता एकदम कम छ, किनकि धरानमा मारवाडी समुदायको पनि ठुलो समूह हुनुहुन्छ र मारवाडी समुदाय विशेष गरी धरानमा ठुला व्यापारीहरूमा पनि उहाँहरू गनिने भएको हुनाले तपाईँहरूको पनि सहभागिता होस्। किनकि धरान साझा घर भएको कारणले गर्दाखेरि धरान बनिँदा तपाईँको पनि त सान बढ्छ नि, होइन, तपाईँको पनि त मान बढ्छ नि। त्यो भएको हुनाले धरानमा बस्नुहुने सम्पूर्ण अस्थायी होस्, स्थायी होस्, सबै जति दिन बस्नुहुन्छ तपाईँले धरानको लागि सहयोग गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र यो अपेक्षा राख्दछौँ। तपाईँ पक्कै पनि हप्ताको 6 दिन तपाईँको लागि, हप्ताको एक दिन राज्यको लागि, देशको लागि र धरानको लागि दिनुहुनेछ भने पक्कै हामीलाई विश्वास छ। अहिले हामी साँझको समयमा मैले अहिले यो एसडिएस रक गार्डनको लागि फ्रेममा राखेर तपाईँलाई यो सूचना दिइरहेको छु र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, ताकि फेरि मलाई भोलि अर्को अपडेट दिनको लागि ऊर्जा मिल्नेछ भन्दै आज तपाईँहरूमा बिदा हुन्छु। फेरि अर्को अपडेट लिएर आउने बाचा गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।